गाइस, आज म हजुरहरूलाई मेरो यो थालमा चाहिँ कति बोल्यो यसमा म तरकारी टिपेर देखाउँछु हजुरहरूलाई। यहाँ फलफुल पनि छन्। पहिले यो लसुन टिप्नु पर्यो, लामो लामो छ। तरकारीमा हाल्नलाई हो। यो पहिला लसुनको पत्ता फर्स्टमा आउँछ, त्यसपछि धनियाँ है। धनियाँ टिप्न जाम अब हामी। यहाँ छ बारीमा धनियाँ, हेर्नुहोस् फ्रेस लोकल धनियाँ। हेर्नु अड्डाइहालौँ भने हेर्नु फ्रेस लोकल धनियाँ, सानो हुन्छ लोकल धनियाँ, त्यही भएर हो। भर्खरैको होइन, 4-5-6 महिना भयो। कस्तो मजाले टोक्छ नि त हौ। धनियाँ भयो। अब म जान्छु रायोको साग टिप्न तर्फ। राए आयो, हेर्नुहोस् यो नयाँ, यो चाइनिज हो, चाइनिज हो, खै के हो यो रायोको साग हो। ए यत्रो ठुलो साइज छ यसको। रायोको साग 3 पत्ता 4 पत्ताले त पुग्छ होला हामीलाई त। बिच बिचको राम्रो लाग्छ क्या मलाई। ल रायोको साग पनि भइगयो। अब अर्कोतर्फ लाग्छ। आया कस्तो मजाले ठोक्छ कि। हेर्नुहोस् मेरो सब्जीहरू यस्तो भएको छन्। म साग टिप्नतर्फ लागेको छु। अब यहाँ कहाँ नि म अड्डा, अघि नै अड्डा थियो मस्त ठाउँमा। तल त देख्दैन। ल म हातमै समातेर हेर्नुहोस्। यो साग कि कुन साग हो नि त, यो पातला के नाम थाहा छ हजुरहरूलाई बताउनुहोस् होला। यो साग के यो यही साग, यो यस्तो यो कुन बिरुवा हो के, यो बिरुवा। ए हेर्नुहोस् यो साग, त्यसपछि यो वाला साग, यो कुन सागको थाहा छैन, यो पनि कुन साग हो के भन्छ त यो। यसको नि बिरुवा ठुलो छ भरि। अब आकाश देख्न जान्छ। हेर्नुहोस् कुन साग हो मलाई कमेन्टमा भनिदिनु होला। तर यो सागै हो, मैले खान्छु पकाएर। है अब मेरो यत्रो धेरै भएको छ। अब यसपछि मेवा टिप्न, आँप त फलेन अहिले, मेवा टिप्नतर्फ। लिची पनि फलेको छैन। त्यसपछि म लिन्छु अर्को प्रकारको साग, अर्को यस्तै तर अर्को हुन्छ त त्यो साग, त्यही साग हो। यो कुन साग भन्छ नि त, यो मुलाको पात जस्तो हुन्छ त, कुन साग हो यो? हेर्नुहोस् यो, ए यो चाहिँ फुल फुलेछ अनि यो चाहिँ मुलाको पात जस्तो छ। तर यो हेर्नु बिरुवा पनि एउटै हो। हेर्नुहोस् बिरुवा नि एउटै हो है। यो यसलाई के भन्छन् के, हेर्नु यसको यो बिचमा यो मुलै फलाएन, यो के हो? यो डाँठ जस्तो, ढाकुर भन्छ नि त, मुलाको ढाकुर, त्यही हो ढाकुर, यसलाई भन्छ ढाकुर।
यो नि भइगयो मेरो यत्रो धेरै सब्जीहरू। अब फलफुल धन्दाले कस्तो समाते। अब फलफुलतिर गएँ म। फलफुलबाट चाहिँ म यो मेवा टिप्छु। आहा, खस्यो मेवा पनि, हातमा चोप लाग्ला के। हेर्नुहोस्, मेवा चाहिँ पाकेको पनि छ, काँचो पनि छ। मैले चाहिँ काँचो टिपेँ अनि पाकेको पनि टिपेँ। अब यसपछि टिमुतर्फ, टिमु त अहिले कहाँ फल्ला। अब मेरो अनि के टिप्न बाँकी छ अझै? सब त टिपिदिएँ। टमाटर त अहिले गोलभेडा छ, टमाटर छैन, फल्न लाग्छ। यी फुल फुल्न लाग्छ। अब हजुरहरूलाई यति नै हो यो अब मेरो युट्युब च्यानल। अनि यो वाला चाहिँ यो फल्न लाग्छ, यो त्यसको नाम। त्यसपछि बोडीको रुख छ त्यो। इम्लो पात, इम्ली पात, इम्ली पात त रहिगयो त भाइ। इम्लो पात, इम्लो पात, इम्लो पात यहीँ यहाँ छ। न त्यो त नै यो लिन्न, यही लिन्छु। हेर्नुहोस्, इम्लो पात भनेको यही हो भन्छ, इम्लो पात यसलाई भन्छ नि। यसलाई खानुभएको छ होला हजुरहरूले नि। बहुत अमिलो हुन्छ नि। यो पनि हातमा राख्छु र यहाँ गएर उसमा हालेर खान्छु। मेरो घरमा अमिलो पात बहुत धेरै छ, तर जङ्गली होइन, मैले उम्राएको। तर धेरै पनि लिने होइन। अब मेरो लिची पनि फल्छ अनि बयर त फलेको छ, तर काँचा छन् अहिले। हेर्नुहोस् ल, ब्याक साइड क्यामेरा। मेरो यति छन्, यति धेरै छन् सामानहरू, हेर्नुभयो होला। यीबाट म अलग अलग हेर्नुहोस्, यत्रो धेरै छन् साग सब्जी। अब यिनी सब्जीहरूलाई म हजुरहरूलाई देखाउँछु। हेरिराख्नु भयो होला त्यही पनि कुनै कुनै राम्रो। यो चाहिँ केसको साग अरे? मुलाको साग। मुलाको साग हो यो। रायोको साग यत्रो ठुलो छ। मेवा हातमा चोप लाग्छ कि त्यही भएर मैले। त्यसपछि लसुनको पत्ता, त्यसपछि इम्लीको र इम्लीको पात अनि धनियाँ। इम्लीको पात कस्तो मिठो लाग्छ मलाई। ल अब यति नै, अहिले अँधेरो भएको छ। मेरो ब्लगलाई लाइक सब्सक्राइब गरिदिनुहोस् होला।